नेपालको अर्थतन्त्रका सूचकहरू नकारात्मक दिशामा प्रवाह हुनुको प्रमुख कारण बिचौलियाको रजगज रहेको अर्थविदहरूले औँल्याएका छन्। नेपालमा लगानीको वातावरण नहुनु, बैंक तथा वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्दादेखि केही वर्ष नपुग्दै ब्याज बढाउनु, किसानका उत्पादित वस्तुहरूले सही मूल्य नपाउनु अर्थतन्त्र नकारात्मक दिशामा जाने केही कारकहरू रहेको अर्थविद डाक्टर दिलनाथ डंगालले बताए। अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत रहेको सहकारी क्षेत्रमा पनि बिचौलियाहरूको हाबी रहेकाले वास्तविक पीडितहरू मारमा परेको पनि उनको तर्क रहेको छ। सरकारले बचतकर्ताहरूको रकम फिर्ता गर्नका लागि तदारुकता नदेखाउँदा समेत समस्या सिर्जना भइरहेको छ। 2046 सालपछि खुलेका सहकारीहरूबाट धेरै सञ्चालकहरू भागेको पनि डाक्टर डंगालको दावी रहेको छ। बचतकर्ताहरूको रकम अपचलन गरी भागेका ठगहरूलाई कानुनी कटघरामा ल्याउन नसक्दा पनि अर्थतन्त्रमा थप जोखिम बढेको पाइएको छ।
यो 46 सालको परिवर्तनपछि यति धेरै सहकारीहरू खुले र यति धेरै भागे पनि तपाईँ त्यो 47 सालदेखि 54 सालको इतिहास हेर्नु हो भने त यति धेरै सहकारी भागे, तपाईँ धेरै सहकारीहरू भागे। अनि तपाईँको कस्तो भनेदेखि आजसम्म पैसा राख्न गएको छ, भोलि पैसा लिन जाँदाखेरि बोर्ड छ, सहकारी छैन। यस्तो त हजार भए, सय होइन हजारको सङ्ख्यामा भए। समस्या त्यहाँबाट नै सुरु भएको हो। पहुँचवाला जति सबैले के गरे त भन्दा सहकारीबाट पछिल्लो अवस्थामा अर्को खालको भेरिएन्टमा परिवर्तन भएर उनीहरूले के गरे भने त्यो उद्देश्यभन्दा फरक ठाउँमा चाहिँ लगानी भयो, टेलिभिजनमा लगानी भयो, र चाहिँ ठुला ठुला पत्रपत्रिकामा लगानी भयो होला, ठुलो ठुलो घर बनाउने जग्गा यस्ता ठाउँमा लगानी भयो र त्यो सहकारीका सञ्चालकहरू आफूले लिए। उनीहरूले के बुझे भने यहाँ भएको पैसा त यो हाम्रो, हामीले चाहिँ यो खोलिदिएर ल्याएर ल्याएको हाम्रो हो यो, अब हामीलाई कसले चलाउन सक्छ र हामीले यसलाई जहाँ प्रयोग गर्दा पनि हुन्छ भन्ने केही केही सबैलाई त नभन्नु दुःख गर्ने र राम्रो चल्यो। अहिले पनि एउटा कुरा चाहिँ मलाई के लागिरहेछ भने सहकारीको यस्तो हल्ला फिजाइयो कि राम्रो चलेको सहकारीलाई पनि जोगिन गाह्रो भयो।
सहकारीको मुद्दा अहिलेको अवस्थामा पेचिलो बन्दै गए पनि यो क्षेत्रमा लामो समयदेखि अनियमितता भइरहेको छ। सूक्ष्म रूपमा छानबिन गर्ने हो भने विभिन्न दलमा आबद्ध कुम्लो ओढेर घिउ खाने प्रवृत्तिका मानिसहरू कारबाहीको दायरामा आउने पक्का पक्की देखिन्छ। सहकारी ठगीको आरोप लागेका भरत महर्जन लगायतका व्यक्तिहरू इन्टरपोल नोटिस जारी हुँदा पनि पक्राउ परेका छैनन्। जीबी राईबारे अहिलेको सरकार नै बेखबर रहेको देखिन्छ। यसले पनि नेपालको अर्थतन्त्रमा ठूलो असर गरिरहेको छ। देश सुहाउँदो नीति नबन्दा र अर्थतन्त्रमा बढी परनिर्भर रहँदा पनि आर्थिक समृद्धि हुन नसकेको हो। विप्रेषणबाट मुलुक धान्न सकिन्छ भन्ने मानसिकतालाई त्यागेर आन्तरिक अर्थतन्त्र बलियो बनाउन सक्नु अहिलेको प्रमुख चुनौती पनि हो।